म माघ 6 गते मनोनयन गर्न रौतहट पुगेको हो। रौतहट पुगेको माघ 6 गते। त्यहाँ पुगिसकेपछि मैले जनताहरूसँग मनोनयन गरिसकेपछि, उम्मेदवारी दर्ता गरिसकेपछि म जनताको घर दैलो कार्यक्रममा गएँ। धेरैले भने यहाँ धेरै समस्या छ ऋषिजी, स्वास्थ्यमा, शिक्षामा, बेरोजगारीमा, गरिबीमा, विभेदमा। दलित बस्तीमा गयो भने त्यहाँ समस्या नै समस्या छ, न बस्ने ठाउँ छ न खाने ठाउँ छ। सुकुम्बासी बस्तीमा गयो भने मान्छेहरू बिचल्ली परेका छन्, वर्षौँ भइसक्यो सुकुम्बासी समस्या समाधान भएको छैन। त्यहाँको शिक्षाको अवस्था हेऱ्यो भने कारी लाग्दो छ, गुणस्तरीय शिक्षा नै छैन, पठन पाठनमा एकदम पछि परेको रौतहट जिल्ला 77औँ जिल्लामा गनिन्छ विकास। स्वास्थ्यको कुरा गर्ने, उपचार गर्ने एउटा राम्रो सुविधा सम्पन्न अस्पताल छैन। थाइराइडको चाहिँ बिरामीले तपाईँको अब त्यो रिपोर्ट पनि छ नि, हामीले त्यहाँ उपचार गर्न सक्दैनौँ, जाँच्न गर्न सक्दैनौँ क्या। त्यस्तो अवस्था थाइराइड भएको मान्छेलाई पत्ता लगाउनु पऱ्यो भने काठमाडौँ आउनुपर्छ जाँच्नको लागि। त्यस्तो किसिमको प्रविधि छैन त्यहाँ। थाइराइड बिरामी धेरै छन् त्यहाँ, प्यारालाइसिसको बिरामी त घर घरमा छन् त्यहाँ।